Hello and namaste everybody, welcome back to my channel. हजुरहरूले यहाँ ब्याकग्राउन्ड देखेर पनि थाहा भइसक्नुभयो होला, म अहिले गाउँमा आएको छु, नार्च्याङ भन्ने ठाउँमा। नार्चिङ भन्छौँ हामीले चाहिँ। यो पछाडिको मेरो गाउँ, त्यहाँ गाउँ देखिरहेछ होला, मेरो पछाडि देखेछ अलिअलि यता। अनि यता त पुरै डाँडा काँडाले ढाकेको छ गाइस, सो पिसफुल। हामी चाहिँ आज हिँडेको, आजै आइपुग्यौँ। अनि बिहान हिँडेको घरबाट अहिले 1 बजेतिर आइपुगेर अनि खानासाना खायौँ यहाँ। अब चाहिँ हामी माथितिर डुल्न जान लागेको, तर पानी पर्ला पर्ला जस्तो भएको छ, त्यही पनि हामी जान्छौँ। अनि छाता ओढ्दै भए पनि हेर्नुहोस् त, पुरै डाँडा काँडा छ वरिपरि। अहिले चाहिँ हामी कहाँ जान लागिरहेका छौँ भने हामी चाहिँ नार्चिङको एउटा फेमस वाटरफल छ नि, त्यसको नाम चाहिँ के हो अहिले म सोध्छु। त्यहाँ एकदमै फेमस हो त्यो चाहिँ, बर्खाको बेलामा एकदमै ठुलो हुन्छ अनि एकदमै राम्रो देखिन्छ के। अनि अहिले चाहिँ थोरै छ अरे पानी, स्टिल हामी त्यो हेर्नको लागि आएको हो खास यहाँ। सो हेर्न जाँदैछौँ। अहिले बेलुका बेलुका पनि भइसकेको छ। अब कति टाइम लाग्दो रहेछ है त, त्यो पनि हजुरहरूलाई म इन्फर्मेसन दिन्छु, कति टाइम लाग्दो रहेछ भनेर जानलाई। बाटोहरू पनि देखाउँछु के कस्तो छ त्यहाँको, हेर्दै गर्नुहोला अन्तिमसम्म भिडियोलाई। र हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल भने प्लिज सब्सक्राइब गर्नुहोला। र हजुरहरूको पनि युट्युब च्यानल छ भने कमेन्ट डाउन बिलो, म सब्सक्राइब गरिदिन्छु है त। अब हेर्दै गर्नुहोला, अन्तिमसम्म भिडियो हेर्नुहोला। Let's go. हामी आएको चाहिँ हजुरहरूले देख्नुभएको यो रुखको ठ्याक्कै पछाडिको पुलबाट हो। अनि यिनीहरू चाहिँ सबै मेन रोड भयो होइन, उताको सेतो सेतो पार्ट जोमसोम जाने। अनि यताबाट चाहिँ हामी नार्चिङ आयौँ। गाउँ भने गाउँमा त पुरै घरहरू ढलान घरले भरिएछ, खासै छैन के त्यो ढुङ्गाहरूको घर त, पहिला पहिलाको जस्तो। हामीलाई चिनी नछन् क्या र बाँच्छन् त। साथी ऐ चिनेनौ र हामीलाई? ए यता नि रहेछ है। ओहो, खाऊ खाऊ, लन्चको टाइम भएर रहेछ। ल सरर हिँड। यहाँ ठुलो हुन्छ होला है बर्खामा पानी, के हुन्न किन? लाग्यौँ हामी चाहिँ घुम्नलाई अब सबै। अब डेन्जर चट्याङ हान्यो यार। झोला झोला नि चाहिन्न, गाधा त नि के झोला बनाएको गाधालाई भनेको। ए डाँडाको बिचमा। खै
त्यही त रहेछ त।
ए ऊ त्यहाँ माथि रहेछ कि गाइसहरू।
धेरै टाढो त होइन कि यहाँ।
ल अब यहाँबाट चाहिँ अगाडि हिँड्यौँ है हामी।
यस्तो लेयरहरू मर्ली भएको घरको सदस्य जान नपाइने, दुखो परेको घरको सदस्य एक वर्ष र भएको खोलामा सेवा दिने।
यहाँ को को प्रवेश गर्दा ध्यान दिनुपर्ने कुरा नार्च्याङ झरनामा। यहाँ घट्टे खोला रहेछ, घट्टे खोला के के हो, घट्टा रहेछ के एउटा। म देखाउँछु है साथीहरू, हेर्दै गर्नुहोला।
एडभेन्चरस होला जस्तो छ है, पानी पनि परिरहेको छ, हिँड्न पनि पर्यो। सिस्नु यहाँ ठ्याक्कै हो यो सिस्नु।
पिस्नेवाला होला यो।
हजुर?
पिस्ने हुन्छ नि।
अँ।
यो पानीको यसबाट भित्रबाट त्यो पाइप
अँ।
आटा पिस्ने जस्तो पिस्ने।
ए अँ। यहाँ पानी बगिरहेछ यहाँबाट। ऊ अगाडि मम्मी पुग्नु भयो। ल जाम जाम, त्यही वाटरफलकै पानी आएको त होला यहाँ। जाम। हो यसरी हिँड्न पर्यो भने बल्ल याद हुन्छ कि हामी यहाँ गएको थियौँ है भनेर याद हुन्छ। अलिकति दुःख भयो भने पानी परेर यहाँ छाता ओढ्दै पछाडि बाबाहरू आउँदै हुनुहुन्छ। हो दाइ र बाबा। है है। ओ उहाँको झर्ना देख्नुभयो गाइज?
अँ, त्यो बर्खाको टाइममा त्यो बिचबिचमा झ्यार्छ नि, त्यो नै हुन्न।
हो त्यहीँ जाने हो हामी। हजुर?
ठुलो पानी बर्खाको टाइममा त्यो पुरो सेतो हुन्छ खोला, पुरो पुरो झर्ने भयो।
अँ। अँ।
अहिले त यो गर्मीमा त कमै हुन्छ नि।
त्यही त। ए अँ, अलिक कम हो कि अझै यो पानी अझै ठुलो हुन्छ अरे बर्खामा। ह्या कसरी गर्ने हो यहाँ भएन के। खाएको सबै निस्किने भयो गाइज। भर्खरै खाना खाएको स्याहाँ स्याहाँ भयो, अलिकति माथि चढ्दै खाएको सबै पच्छ अब गाइज। उकालो हिँड्न पर्यो, छिटो आउनु
के अब ढिलो हिँडेर म
आउनु आउनु आउनु। अझै वहाँ पुग्न छ यार साथीहरू। आधा बाटो नि आएन रे, त्यस्तो नभन्नु न। सास फुलेर
अनि ऊ त्यो माथि चौतारा।
एकछिन रेस्ट गर्न पर्यो, साह्रै भयो। यहाँबाट नार्चिङको गाउँ देखिन्छ तल। यहाँको पानी माथिबाट बग्दै बग्दै आएको छ। हेर्नु त, हामी अझै त्यहाँ जानलाई आधा घन्टा लाग्छ भन्नुभएको छ होइन। हे भगवान्, थाकेर यस्तो ठुलो के, अझै बर्खामा ठुलो हुन्छ भन्नुभएको छ, अझै कत्रो हुन्छ होला बर्खामा त। ओहो हो, तल ठुलै झर्ना खसेर रहेछ। यहाँ जाउँ जाऊँ साथी हो, जाऊँ। हँ? हँ?
मोटर बाटो जस्तै भएर क्या, जिगज्याग भएर
हिँड्न सजिलो होस् भनेर। स्नेहा दिजु
मान्छेलाई त सिधै गर्दा नि हुन्छ क्या, सिधै माथि
ल है ल, आइसक्यो आइसक्यो। यता दाई हुनुहुन्छ अगाडि।
त्यतिखेर त फेब्रुअरी महिनामा हामी माथि आएको, त्यो जाडो महिनामा नै गर्मी होला मलाई, पसिना आएर ज्याकेट खोलिदिएको मैले।
कमन कमन, उकालोमा हिँड्दा त जाडोमा नि गर्मी हुन्छ।
गर्मी नगर्नुपर्ने त्यो प्रेसको ल्याइल्याइमा त्यो भयो होला, प्रेसर आयो होला। नैतिकताको आधारमा। तर।
श्री ओम श्री गणेशाय नमः।
उसले बनाइदिएको
धर्मो रक्षति रक्षति। हाम्रा प्रात स्मरणीय प्रपितामह प्रपितामही जिजु बाजे जिजु बजै स्वर्गीय धनवीर स्वर्गीय अमुक पहरे पुन पितामह पितामही बाजे बजै स्वर्गीय उदिलाल स्वर्गीय जयश्री पहरे पुन बाबा आमा स्वर्गीय नरभक्त स्वर्गीय हस्तीकला पहरे पुनको पुण्य स्मृतिमा र सम्पूर्ण पितृहरूको उद्धारको लागि यस धरहरा धरा खोला ए छहरा सरी है यस छहरा खोला झरना र मन्दिर जाने उकालोमा चौतारो शुद्ध पिउने पानीको धारा तथा सतल निर्माण के स्थल चौतारा भनेको होला निर्माण गरी आगन्तुक भक्तजन र पर्यटकहरूको सुविधाको लागि आज मिति 2080 साल फागुन 2 गते श्री पञ्चमी बुधबारका दिन विविध प्राण प्रतिष्ठा गरी सुसम्पन्न गरियो। छोरा बुहारी सुचन्द्रजित पहरेपुन, श्रीमती सुवादेवी पहरेपुन, श्री श्री प्रसाद पहरेपुन, श्रीमती छमाया पहरेपुन, श्री टक बहादुर पहरेपुन, श्रीमती थम्माया पहरेपुन।
अन्नपूर्ण 4 नार्च्याङ म्याग्दीबाट यो चौतारा यहाँ पानी परेको बेलामा, घाम लागेको बेलामा र यो यति ठाडै उकालो तलसम्म र यसमा जिगज्याग गरेर हिँड्नलाई गाह्रो हुन्छ भनेर जिगज्याग बाटो नार्च्याङको यो तल औलाबाट नार्च्याङको गाउँबाट यसरी बाटो बनाएर उहाँहरूले यस्तो राम्रो धार्मिक कर्म गर्नुभएको रहेछ। यो बाटो हामी पनि आउन पायौँ। हजुरहरूको यो राम्रो बाटोबाट आउँदै हामी यो रुप्के छहरा नार्च्याङको यो यस्तो राम्रो छहरा छ कि यहाँ यो छहरा हेर्नको लागि र यो मन्दिरसम्म दर्शन गर्न आउनको लागि, पूजाआजाको लागि, धर्मकर्मको लागि आउनलाई यस्तो राम्रो बाटोहरू निर्माण गरेर हामीलाई सबै यो धर्मावलम्बीहरूलाई, पर्यटकहरूलाई धर्म गर्नुभएकोमा हजुरहरू सम्पूर्ण छोरा बुहारीले बनाउनु भएको, पितृहरूको नाममा बनाउनु भएको रहेछ। एकदमै आभारीका साथ हामी हजुरहरूलाई धन्यवाद दिन्छौँ र हजुरहरूको सम्पूर्ण पितृहरूको स्वर्गमा बास होस्, चित्तलाई सधैँ शान्त मिलोस्। आहा, यस्तो राम्रो ठाउँमा धर्मको कार्यहरू गर्नुभएको रहेछ। तल यस्तो राम्रो गाउँ छ नार्च्याङको, माथि लेकको गाउँ छुट्टै रहेछ, यहाँ छुट्टै गाउँ रहेछ। यसरी हामी उकालो यसरी आयौँ, लगभग आधा घन्टा जति लाग्यो र यसरी माथि उकालो यसरी छ र हामी त्यहाँ गएर पनि फोटोहरू खिच्छौँ। गडाङ गुडुङ गर्दैछ पानी पर्नको लागि, तर हामी ठिकै छ, प्रकृतिले आफ्नो काम गरिरहनुहुन्छ, हामी आफ्नो काम गर्दै गर्छौँ। कसैले कसैलाई डिस्टर्ब नगरी आफ्नो आफ्नो काममा लागेको राम्रो। ल, सिस्नु पनि टन्नै रहेछ। ल अगाडि हिँड, म तिम्रो भ्लग बनाइदिन्छु।
अब चाहिँ तेर्सै तेर्सो बाटो छ, अघि उकालो आइयो। उकालोमा त निदाएको के हिँडेको थाहै भएन, थकै लाएर नि।
राम्रो छ नि,
फेरि कोपे मम्मी अस्तिको जस्तै यहाँ।
त्यो चप्पलमा छ होला कि
Guys, we are so close to waterfall. आमा कति राम्रो छ,
एकजना यहाँ बनाउँछ भने त खर्च
सो प्रिटी वाटरफल।
माथि चढेर बनेको।
यहाँ मन्दिर पनि छ एउटा, अहिले त्यहाँ सोध्नुपर्छ, मामाहरूलाई सोध्छौँ। यहीँ टुप्पामै आइपुग्यो, कति राम्रो। फेरि गर्नु देखेन मम्मी नाचेको। ल Worth it guys, worth it. मैले एक्स्ट्रा कपडा हालेको छैन, नत्र यहाँ तल गएर बस्न हुन्थ्यो गाइज। So pretty. के रे मम्मी,
ल भन, बोल अब।
मैले के बुझेकै छैन के।
हाइट हाइट
हामी अहिले 1400 मिटरकोमा
समुद्री सतहदेखि
माथि आएछ।
ए समुद्र सतहदेखि 1400 मिटर।
1400 मिटर।
यहाँ थान, के को थान? जय हो। के रहेछ?
भूमे, कृष्ण भूमे, यस मन्दिर निर्माण सहयोग गर्नुहुने दाताहरूको नाम।
चिने भूमे, कृष्ण भूमे भगवानलाई नमस्कार छ, धेरै धेरै धन्यवाद छ। यसरी नै रक्षा गर्नुहोला सधैँभरि। नमस्कार। दर्शन। ओहो, छहरा हेर गाइजहरू, छहरा। सेल्भिस्का आऊ भन्दा मानेनौ के रे, हामी त स्वर्गमा आयौँ, स्वर्गमा आयौँ, स्वर्गमा। ओहो नि, ओहो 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 ओहो। ल ल, उहाँ मामाले नै पूजा गर्दै हुनुहुन्छ।
यस्तो अमेजिङ रहेछ हेर्नु। यहाँ चाहिँ हामी आउन ढिला गरेछौँ के जस्तो लाग्यो के है।
एकदम ठिकै छ, किनभने गर्मी हुन्थ्यो कि माथि आउँदा।
मतलब धेरै वर्ष लाग्यो नि त हामी यहाँ आउन। म अब कति वर्ष पुगेँ यहाँ आउनलाई, यत्रो समय लाग्यो नेपालमै भए पनि। अनि म चाहिँ झुकेको थिएँ कि रुक्से छहरा जस्तो लाग्थ्यो, तर यहाँ नार्चेङको छहरा रहेछ। हो, नेपालको के हो यो? नेपालको हिरा मोती।
ओहो, साह्रै राम्रो। अब फोटो सोटो खिच्न पर्छ गाइज, त्यही त हो। नेपाली बाहुबली सुट गर्ने भयो यहाँ आउनु है गाइज। दिदरा। ल ल ल ल। आज नेपालको स्वर्ग नार्चिङ वाटरफल भन्ने ठाउँमा आएको छौँ। यहाँ छ नार्चिङ वाटरफल। हामी समुद्री सतहदेखि 1400 मिटरमा अग्लो उचाइमा आएको छौँ। अनि यहाँ छ Narching waterfall influential bachelors club West Point College 2020 को बोर्ड। त्यसपछि ठ्याक्कै यहाँ छ बाहुबलीको जस्तो झरना भएको ठाउँ नार्चिङ वाटरफल। आउनै पर्यो है गाइज, यहाँ त यस्तो रमाइलो छ। कस्तो टाउको भिजाउन मन लाग्यो त्यहाँ, तर चिसो लाग्छ हेर्नु छिटै, नत्र भए टाउको भिजाउन हुन्थ्यो। कपडा पनि ल्याएको छैन अर्को। अलिकति यहीँ जाऊँ न हामी नजिकै, हजुरहरूलाई म नजिकैदेखि देखाउँछु। वाटरफलको साउन्ड पनि सुन्नु होला हजुरहरूले। ओहो चिसो, आमामामा, यस्तो चिसो पानी गाइस, धेरै चिसो। आहो पाछो भिज्यो। नुहाउने धोको यसरी पुरा गर्नु पर्यो अब। ओ my God, यस्तो सुन्दर वाटरफल। अस्ति नै रूप्सेको वाटरफल हेरेको थियौँ हामीले मुस्ताङ जाँदा, अहिले चाहिँ नार्चेङको वाटरफल हेर्न सौभाग्य मिलेको छ। एकदम रमाइलो, एकदम आनन्द, शीतल, यस्तो नेचुरल वाटरफल। हेर्नु त, ह्युमन मान्छेहरूले यत्तिको ब्युटिफुल वाटरफल बनाउन सक्छ होला त? यत्तिको टक्कर त दिन सक्दैन होला। नेचुरल भनेको नेचुरल नै हुन्छ। बोतल ल्याउन पर्थ्यो के? बोतल ल्याउन पर्थ्यो, पानी भरेर लानु हुन्थ्यो नि। दिमाग पछि आउँछ कि हाम्रो, के गर्ने गाइज हेर्नु। त्यस्तो प्योर पानी एक बोतल भने पनि लान हुन्थ्यो। अघि हिँड्दाखेरि कस्तो खुट्टा गले जस्तो भएको थियो होइन, यहाँ खुट्टा भिजाएको, यहाँको पानी छुन पाएको त एकदम शीतल आनन्द भयो है गाइज। हरायो अघिको, एकदम वर्थ it लाग्यो अघिको स्यास्या भएर हिँडेको। सो नाचु नाचु लाग्यो, मन खुसी भएर यस्तो नेचरमा आएर।
अहिले त यस्तो प्रिटी छ, बर्खामा चाहिँ झनै प्रिटी हुन्छ होला। यति नजिक त आउन सकिँदैन होला धेरै पानी भयो भने त। स्टिल ग्रेटफुल छौँ हामी यहाँ आउन पायौँ। ल, मम्मीको पालो, मम्मीको पालो। चप्पलै लाम न, चप्पलै लाम, ढुङ्गाले काट्ला। कपालको यहाँ जान गहने यहाँ दुईजना कपाल के चाहिँ गर्न लाग्यो यिनीहरूले यहाँ। चिप्लो छ है, बिस्तारै, केयरफुल। ओहो नि त, दुईजनालाई हेर न, टाइटेनिक पोज हान्न लाग्यो त दुईजनाले। ओहो हो हो हो, सही है, सही हो।
चिसो छ?
अँ।
यो खाना मिल्छ र? खाना मिल्छ?
छैन, ठिकै छ पानी त। क्यामेराबाट खिचिदिनु बाबा, मम्मीले योगा पोज गर्नुहुन्छ अरे। अब यताबाट एकचोटि नार्सिङ गाउँ देखिन्छ कि हेरौँ है साथीहरू। ओहो, पुरै गाउँ देखिँदो रहेछ नि त छर्लङ्गै। झन् पानी परेर अलिकति खुल्यो के दिन है भर्खरै। आहा नि त, अब सरर यताबाट वाटरफल।
जाडो लाग्छ हजुर? जाडो हिजो जाडो भएको थियो, जोमसोम। अरू ठाउँमा ट्राई गर्ने।
Hello, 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 hello. Photo खिचौँ त।
ल, कसरी खिच्नुहुन्छ नि?
यता।
उकालोमा जाउँ।
सुन्तला खेती गर्नुहुँदो रहेछ यहाँ कता।
सिजन छैन त।
यति धेरै।
रोप्यो भने बरु हुन्थ्यो होला। बादलले खाइदिन्छ।
यहाँ सुन्तला हुने रहेछ कि नार्सिङमा। फाइनली तल ओर्लिसक्यौँ। कस्तो खुट्टा कामेको के तल झर्दाखेरि त, लक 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 कामेको। अब जान्छौँ तल, खाजा खान्छौँ, त्यही हो गाइज।
दामी राम्रो छ माथि त झर्ना। कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
हँ?
राम्रो।
हामी चाहिँ भर्खरै यो माथिको झर्नामा पुगेर आयौँ। अब चाहिँ यहाँ खाजा खान ओर्लेको छौँ। बाटो चाहिँ एकदम राम्रो रहेछ, पुरै सिँढी सिँढी थियो, हिँड्दै गयौँ। लगभग हामीलाई आधा घन्टा जति लाग्यो कि लागेन त्यति पनि, खै। बिस्तारै बिर्सिँदै बिर्सिँदै गएको हो यहाँबाट। यति राम्रो थियो नि। अह, लागेन तिखा। लास्ट हो, यहाँ पुगेर आयौँ है हामी चाहिँ नार्सिङ वाटरफल।
के?
पहिला खान्थ्यो अरे हलले, आज त कहाँ खान्छ, कहाँ हुन्छ?
हलले।
हलले खाने हो भने आज त कोहीले खान्न।
खायो भने
पहिला नखान्थ्यो नि, खान त खाएको छैन।
जन्डिसहरू खान्छ।
के? ए, पुरानो मान्छेहरूले बेसी खान्थे, हामी थाहा पाउँछ केटाकेटीहरूलाई थोरै। अझ त कहाँ खान्छ?
त्यो पत्ता के, काँचो पत्ता मासु पोलेर खान्छ, मिसाएर खायो भने कस्तो मिठो हुन्छ।
माथि
त त्यसै जङ्गल जम्मै पाटा कुना कुना त जम्मै हलले ढ।
निलगिरी हिमाल देखियो गाइस थोरै। हजुरहरूले देख्नुभयो कि भएन? यहाँबाट त क्लियरै देखेको छ। ओहो नि त। यता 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 हिउँ छ धेरै। सुन्तला फल्यो रहेछ एउटा, अनि कता गयो एउटा सेलुसका?
एउटा मात्रै हो।
ऊ त्यहाँ छ कि यता, यता कुहिए रहेछ त्यो त।
त्यो त कुहिएको।
हो यहाँ। देखेँ। हिमाल अलिअलि खुलेको छ, यता डाँडामा घाम लाग्छ। सुन्तला टिपिहाले। भयो, भयो। यहीँबाट टिप्नु भएछ। देखाइ त यहाँ।
कहाँ पालो सुन्तला? पोहोरको सुन्तलालाई। फालेको हामी त छ सालको त फलेको थिएन, नखाइएको जस्तो के फालेको।
खा।
ओइ, यहाँ राख है।
खा त, कस्तो छ? अमिलो हो? गुलियो। गुलियो रहेछ। हामी चाहिँ अब खाजा खाएर यहाँ रुमभित्र आइसक्यौँ। रुम मतलब यो घरभित्र भाउजूहरूको। अनि आज चाहिँ एकदमै रमाइलो भयो, माथि सुन्दर सुन्दर दृश्य हेर्न पाइयो, खाजा खाइयो, अनि अब रेस्ट गर्छौँ। अँध्यारो अँध्यारो भइसकेको छ। अब भोलि बिहान हिमाल खुल्यो भने देखाउँला। के हिमाल रे? निलगिरी हिमाल। अनि आजको लागि चाहिँ म यहीँ भिडियो इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो, please comment down below, like गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you so much for watching till the end. See you in the next video. Bye bye. Love you all.